हिजो अलिपुरद्वारमा विशेष भारतीय जनता पार्टीको एउटा जनसभामा राष्ट्रिय अध्यक्ष श्रीमान अमित शाहले विशेष बङ्गालमा जुन चाहिँ एनआरसी उहाँले त्यो लागू गर्ने जुन चाहिँ उहाँले घोषणा गर्नुभयो र त्यसको हामी कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ त्यसलाई स्वागत पनि जनाउँछौँ र आसाममा लागू हुँदाखेरि पनि हामीले स्वागत सँगसँगै हामीले बङ्गालमा पनि लागू हुनुपर्छ भनेर चाहिँ हामीले माग पनि गरेका थियौँ। किन भन्दाखेरि बङ्गलादेशको बोर्डर आसामभन्दा बढी चाहिँ बङ्गालले अथवा बङ्गालले नै तपाईँको सेयर गरेको छ र जुन हिसाबको अहिले अब त्यहाँको जुन चाहिँ अतिक्रमण यहाँनिर जति पनि अनुप्रवेशकारी यहाँनिर आएको छ त्यसले गर्दाखेरि यहाँको सामाजिक इभन आर्थिक इभन राजनैतिक तपाईँको धरातलहरू पनि धेरै बिग्रिएको हामीले अनुभव गर्छौँ र सँगसँगै यहीँकै जो इन्डिजिनियस जो मानिसहरू छन्, चाहे त्यो बङ्गाली होस्, चाहे त्यो कोचेमेचे होस् या सौताल होस्, मुन्डा होस् या त राभा होस् या त तपाईँको टोडो होस् या त कामतापुरी होस् या त गोर्खा होस् है, र बिस्तारो बिस्तारो हाम्रो जुन चाहिँ एथनिक डेमोग्राफी त्यो पनि चेन्ज भएर जाँदैछ, जो चाहिँ एकदम एउटा डरलाग्दो एउटा तपाईँको सूचक पनि हो। र जुन उहाँहरूले के अरे निर्णय, पोलिटिकल निर्णय जो एउटा राष्ट्रिय अध्यक्षले लिनुभएको छ त्यसको हामी स्वागत गर्दछौँ, किनभने यो बङ्गालमा यो हुनुपर्ने नितान्त आवश्यक छ। स्पेसली पहाडमा त हुन नै पर्छ, किन भन्दाखेरि पहाडमा त्यो खालि एनआरसी मात्रै नभएर विशेष पहाडको स्पेसली अलग्गै तपाईँको एउटा तपाईँको इतिहास पनि छ। किनभने 1956देखि लिएर 1990सम्म हाम्रो यहाँनिर इनर लाइन पर्मिट थियो, तर जुन हिसाबले यहाँ बाहिरबाट आएर यहाँको जुन चाहिँ इन्डिजिनियस तपाईँको जुन चाहिँ टोपोग्राफी त्यसलाई बदलिने एउटा बदलिएको छ, त्यो पनि एउटा स्पेसली हाम्रै लागि पनि तपाईँको त्यो घातक भएर गएको छ। र सँगसँगै 1990मा तपाईँको जुन हिसाबले इनर लाइन पर्मिट उठाइयो त्यो पनि तपाईँको एउटा त्यसमा पनि प्रश्न नै छ, किन भन्दाखेरि भारतको संविधानमा लेजिस्लेसन ल्याइवरी चाहिँ तपाईँको यो इनर लाइन पर्मिट सुरु गरेको, तर उठाउँदाखेरि कुनै प्रकारको तपाईँको संसदमा चर्चा पनि भएन, लेजिस्लेसन पनि आएन। र हामी एटलिस्ट अर्को पनि माग गर्छौँ, जब बङ्गालमा एनआरसी लागू हुन्छ त्यति बेलाखेरि पहाडको पनि यो पक्षलाई पनि ध्यानमा राखेर यसलाई अध्ययन पनि गर्ने र त्यसमा पनि कार्यवाही गरिदिने चाहिँ उहाँहरूलाई आग्रह गर्छु। किनभने आजको दिनमा पहाडवासीले चाहे त्यो गोर्खा होस् या कुनै पनि भारतीय होस्, जसले भारतीय भन्नुमा गर्व गर्छ भने उसले यो जुन एउटा पोलिटिकल कल दिएको छ त्यसलाई ठिकसँगले मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने आवश्यकता छ। किनभने यो हाम्रो कुरा होइन, यो आउने हाम्रो सन्ततिहरूको भविष्यको कुराहरू चाहिँ हुँदैछ र एउटा देशको सत्तामा सत्तासीन र आउँदा पनि सायद सत्तासीनै हुन्छन् र उनीहरूले जब यो एक खालको निर्णय लिन्छ भने त्यसलाई गहनतासँगले हामीले चिन्तन मनन गरेर त्यसमा आफ्नो पक्ष राख्नु सक्नुपर्छ, सकारात्मक पक्ष राख्नु सक्छ। किनभने यो राष्ट्रहितको कुरा हो, यो राष्ट्र निर्माणको कुरा हो र यो राष्ट्रभित्र जति पनि यस्तो खालके तपाईँको विकृतिहरू छ त्यसलाई सम्बोधन गर्ने एउटा प्रयास भारत सरकार के अरे स्पेसली भारतीय जनता पार्टीले गर्दैछ र त्यसमा हामी सबैको नै तपाईँको साथ पनि हुनुपर्छ र सँगसँगै उनीहरूको हात पनि हामीले दह्रो गरेको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र हामी सङ्गठनकै पक्षबाट हामीले एउटा प्रस्तावना ग्रहण गरेर आज प्रेसको माध्यमबाट विशेष म राष्ट्रिय अध्यक्ष लगभग तपाईँको भारतीय जनता पार्टीलाई म उहाँहरूको यो निर्णयलाई हामी स्वागत गर्छौँ र विश्वास साँचेका छौँ कि आउने दिनमा बङ्गालमा पनि एनआरसी लागू निश्चय नै हुनेछ भनेर।